मृत्युपछिको दाह संस्कारलाई पनि सम्मानजनक बनाउनुपर्छ भन्ने अभियानबाट सुरु भएको सिधनियाघाट स्थित राप्ती नदी तटमा बनाउन लागि बैकुण्ठधाम सिधनियाघाट अभियान अब आध्यात्मिक गन्तव्य थलोका रूपमा विकास गर्ने गरी अगाडि बढिरहेको छ। त्यसका लागि आगामी कार्तिक 22 गतेदेखि नेपालगञ्जको रामलीला मैदानमा 30 गतेसम्म महायज्ञ आयोजना गरिँदैछ। महायज्ञलाई अभियानकै रूपमा अगाडि बढाउँदै विभिन्न वर्ग, क्षेत्र, समुदायलाई जोड्ने कार्य भइरहेको मूल आयोजक समितिका अध्यक्ष डाक्टर सुरेश कुमार कनोडियाले जानकारी दिएका छन्। त्यसका लागि 3000 बढी बाँकेका विभिन्न तह तब्काबाट अभियानमा जोडिसकेको जानकारी दिँदै महासचिव श्रीराम सिग्देलले यसलाई आध्यात्मिक गन्तव्यको महत्त्वपूर्ण थलोका रूपमा विकास गर्न लागि बताए। त्यसक्रममा आज नेपालगञ्जका नर्सिङ क्षेत्रका महिलाहरूलाई अभियानमा सङ्गठित गरिएको छ। नर्सिङ पेसा सामाजिक सेवाका लागि भएको भन्दै त्यसको अगुवाई गरिरहेकी अगुवा सुमन श्रेष्ठले बैकुण्ठधाम सिधनियाघाट अभियानमा पनि नर्सिङ क्षेत्रबाट पूर्ण साथ र सहयोग रहने प्रतिबद्धता जनाइन्। त्यसक्रममा नर्सिङ क्षेत्रका विभिन्न अगुवाहरूले नगद सहयोगको घोषणा गर्नुका साथै नगद हस्तान्तरण पनि गरेका थिए।
के तपाईँ असली धारा तोरीको तेल चिन्न सक्नुहुन्छ? नेपालमै बनेको धारा तोरीको तेलको चार सही पहिचान। 1, केएल डुगर ग्रुपको लोगो। 2, नेपाल गुणस्तरीय चिन्ह। 3, कच्ची घानी लेखिएको। 4, ट्रेडमार्क पनि नेपालीमा लेखिएको। सही खोजौँ, शुद्ध रोजौँ। मुटु चाहिन्छ, मुटु।